यो त लोकतन्त्र होइन, लुटतन्त्र हो। 5000 मार्ने पनि प्रधानमन्त्री नै भइरहेछ, अर्को पनि प्रधानमन्त्री भइरहेछ। अनि
यो तपाईँको पोलिटिकली चार्ज कुरा कि यो व्यङ्ग्य हाँस्य गाई जात्रा कुरा?
मैले त व्यङ्ग्य हाने हो। यो कङ्ग्रेस र एमाले अब उनीहरू गभर्मेन्ट चलाइरहेछ। अनि के हो त यो? अपोजिसन खै? अपोजिसन छैन।
छ तर मसिनो स्वर भएको मात्रै छ।
अनि म अपोजिसन नभएपछि त जे गरे नि भइहाल्यो नि, कसले के गर्न सक्ने?
अब तपाईँले जसरी
यो त राणा शासनभन्दा नै कडा भयो। राणा शासनमा त कमसेकम त एउटा उनीहरूलाई धर्मसँग डर थियो।
ए, तपाईँको विचारमा चाहिँ नि प्रजातन्त्रमा अथवा लोकतन्त्रमा, आजभोलि लोकतन्त्र भनिन्छ क्या अरे,
यो त लोकतन्त्र होइन, लुटतन्त्र हो।
लोकतन्त्रमा अपोजिसन कमजोर भएको लोकतन्त्र काम लाग्दैन होइन? तपाईँलाई त्यस्तो लाग्छ?
मैले मात्रै सबैले भन्ने कुरै त्यही हो। एउटा अपोजिसन त हुनु पर्यो नि त। किन यो लोकतन्त्र भने त एउटा पार्टी थियो, त्यसको अपोजिटले उसले पनि सदनमा आवाज उठाउनु पर्यो नि त।
अनि तपाईँले अब यो हामीले आज ठट्टै ठट्टा कुराबाट सुरु गर्दाखेरि पनि आखिरमा गएर तपाईँ हाम्रो जीवनयापन गर्ने बेस भनेको राजनीति नै हो। नेपालको अथवा कुनै पनि मुलुकको सबैभन्दा ठुलो नीति नै राजनीति हो।
हुनुपर्ने त राजनीति हो।
राजनीतिमा चरित्र जति ज्यादा हुन्छ त्यतिकै समाजमा चारित्रिक विकास हुँदै जान्छ भन्ने चलन छ।
राम्रो अब आज तपाईँकै कार्यक्रमबाट भनौँ न, मैले लोकतन्त्र आएपछि प्रजातन्त्र आएपछि त यस्तो हुन्छ भनेर मान्छे एक्सपेक्टेसन गरेको थियो नि, देश विकास हुन्छ, के के हुन्छ, के के हुन्छ, त्यसको ठ्याक्कै अपोजिट भएन। भएको इन्डस्ट्री बन्द, भएको इन्डस्ट्री त सब बन्द, सब घाटा खाएको थियो, त्यसलाई राख्ने काम छैन, आफूले केही खोले होइनन् फेरि। अनि नेपालीलाई यही रोजगार बनाउने कि यही काम लगाउने कि भएका सबै नेपाली 80 लाखभन्दा बढी चाहिँ विदेश, मसल पावर जति सबै विदेश, राम्रो राम्रो छोरा पढ्ने लेख्ने सबै राम्रो ब्रेन जति ड्रेन आउट, त्यो पनि विदेश। अनि जति उनीहरूले भन्दाखेरि उनीहरूले जे पनि भन्ने त बुझ्दै हा गरेर ताली बजाउने जति यहाँ बस्ने। अनि देश कहाँबाट कहाँ पुग्यो हेर्नुहोस्। अहिले एउटा कुरो, जन्मिन पाएको छैन, बच्चा जन्मिन पाएको छैन, 80,000 82,000 कति ऋणमा परेको छ भन्छन् होइन।
त्यस्तै क्यालकुलेसन छ क्यारे, कति छ त्यो एक्ज्याक्टली त थाहा भएन।
अब हामीले तिर्न परोस् त, हामीले तिर्न परे भए थाहा हुन्थ्यो नि त। अब हामीले तेरो 80,000 परेको छ, तेरो हरेक तलबबाट महिना पछि 2-2 हजार काट्छु भने अनि मैले उफ्रिन्थेँ कि। नेताहरूले चाहिँ लुटेर खाने, उनीहरूले चाहिँ भ्रष्टाचारी गरेर खाने, बिरामी भएको खर्च पनि उसले पाउने, मरिन्जेल सुविधा पनि उनीहरूले पाउने, मैले ट्याक्स तिर्ने भनेर म भन्थेँ। तिर्नु परेको छैन। ए तेरो थाप्लोमा यति ऋण भऱ्यो, ए हो तिर्नु परेको छैन।
तिर्न त तिरिरहेछ नि जनताले,
तर डाइरेक्टली तिर्या त थाहा छैन नि।
कर त तिरेकै छ नि, विभिन्न नाममा कर त तिरेकै छ।
कर कर तिर्ने भने बेग्लै एउटा कुरा भयो। कर त कस्तो भने ऋणै बोक्ने भनेको चाहिँ त्यो कुरो।
तर ऋणै बोक्ने भने तपाईँले
कर तिर्ने त एउटा कुरा भन्नु, हिजोसम्म मैले चाहिँ एउटा बन्दुकको कर त्यो 300, एक वर्षको 300 रुपियाँ तिर्थेँ। 3 वर्षको एक त लिनु गर्दा 900 रुपियाँ तिर्थेँ। अहिले 9,000, 9 3 27,000 तिर्नुपर्छ। ल ट्याक्स पनि एउटा लिने तरिका हुन्छ नि। अहिले तपाईँ जग्गा किन्नेले पनि ट्याक्स तिर्नुपर्ने, जग्गा बेच्नेले पनि ट्याक्स तिर्नुपर्ने। मेरो पैतृक सम्पत्ति मलाई अप्ठ्यारो पऱ्यो, मैले बेच्दैछु मेरो घर चलाउनलाई, त्यो पनि मैले ट्याक्सै तिर्नुपर्ने। अर्कोले किन्दैछ त्यसले पनि ट्याक्स तिर्नुपर्ने। जसले जे पनि गर्नु भएको छ, यो जति यो गाईजात्रा कहीँ हुन्छ? अनि यो गाईजात्रा हेरेर हाँसिरहेछन् त, अहिलेको गाई जात्रामा जनता त रोइरहेछन्, यी सरकारले चलाउने गाई जात्राबाट चाहिँ कुहाँ कुहाँ रोइरहेछन्, तर यिनीहरू बाहिर निस्किँदैनन्। अनि उनीहरूले मोनोपोली जे बन्ला, हामी जे देखाए नि हुन्छ नि तिमीहरूलाई गाईजात्रा के गर्न सक्छ र? हामीले जे गरेर तिमीहरू त्यही त हो नि, हाम्रा पट्टु त हो नि। अब एउटा भन्नुहोस् न, दुःख साथ भन्नुपर्छ कि तपाईँले मन्त्री भन्ने मान्छे पनि, तपाईँले जसलाई हात जोडेर नमस्ते मन्त्री प्रधानमन्त्री यस्तो भने योग्य मान्छे भयो भने भयो तपाईँलाई त्यसलाई श्रद्धा गर्न मन लाग्छ। अहिलेको सिस्टममा हेर्नुहोस् त, सबभन्दा अपराधी भएको मान्छे चाहिँ सबभन्दा ठुलो पदमा जान्छन्। अमेरिकामा तपाईँको राष्ट्रपति हुनलाई चाहिँ एउटा गाडीको चाहिँ एक्सिडेन्ट गरेको छ भने पनि, ड्रङ्क ड्राइभरमा परेको छ भने त्यसले पाउँदैन भन्ने होइन। अनि हाम्रो यहाँ त के त
फौजदारी मुद्दा, यहाँ पनि अब फौजदारी मुद्दा लागेर किनारा लागिसकेको छ भनेदेखि त उनीहरूले पनि यहाँ पनि पाउँदैनन् क्यारे।
कसरी त?
एउटा मान्छे काटेको मान्छे नै प्रधानमन्त्री भइरहेछ, 5000 मार्ने पनि प्रधानमन्त्री नै भइरहेछ, अर्को पनि प्रधानमन्त्री भइरहेछ। अनि
यो तपाईँको पोलिटिकली चार्ज कुरा कि यो व्यङ्ग्य हाँस्य गाईजात्रा कुरा?
मैले त व्यङ्ग्य हाने हो, यो पोलिटिकल यो चार्ज, यो योग्यता भन्ने नि त्यो रहेछ।